नमस्कार, म हुँ बालकृष्ण थापा, चौतारी टिभीमा तपाईलाई स्वागत छ। जिल्ला प्रहरी परिसर काठमाडौँले एमाले नेता महेश बस्नेत विरुद्ध परेको जबरजस्ती करणी आरोपको किटानी जाहेरीमाथि अनुसन्धान नगर्ने भएको छ। प्रारम्भिक अनुसन्धानमा जाहेरी अनुसार तथ्य नमिलेको भन्दै पछि खुलेका बेला अनुसन्धान अघि बढाउने गरी जाहेरी तामेलीमा राख्न काठमाडौँ प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई सिफारिस गरेको थियो। सरकारी वकिल कार्यालय स्रोतका अनुसार काठमाडौँ प्रहरीले गरेको सिफारिस अनुसार जाहेरीलाई तामेलीमा राख्ने निर्णय भइसकेको छ। प्रथम दृष्टिमा जाहेरीमा भनिए जस्तो देखिएन भन्ने प्रहरीको भनाइरह्यो। स्रोतले भने अनुसन्धान अधिकृतको सिफारिस अनुसारको निर्णय सरकारी वकिलबाट भएको छ। बस्नेत विरुद्ध पीडित भनिएकी महिलाले हुलाक मार्फत जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी दिएकी थिइन्। सरकारी वकिलले अनुसन्धान गर्न भन्दै उक्त जाहेरी जिल्ला प्रहरी परिसर टेकुमा पठाएको थियो। तर प्रहरीले अनुसन्धानका क्रममा जाहेरीमा भनिए अनुसार जबरजस्ती करणीमा संलग्न भएको आधारहरू नभेटिएको भनेको छ। काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी भूपेन्द्र खत्रीका अनुसार सरकारी वकिल र प्रहरी बीच छलफलपछि जाहेरीमा प्रस्तुत विषयहरू तथ्य सङ्गत नदेखिएपछि तामेलीमा राख्ने निर्णय भएको हो। कानुनी रूपमा अघि बढ्नलाई तत्काल प्रस्तुत प्रमाणले पुग्दैन भन्ने निष्कर्ष रह्यो। त्यसपछि कुनै प्रमाण देखिए त्यही अनुसार हुने गरी तामेलीमा राख्ने निर्णय भएको छ। उनले भने सरकारी वकिलको कार्यालयबाट यो निर्णय भएको हो। पीडितले केही वर्ष यता आफूहरू प्रेम सम्बन्धमा रहे पनि पछि बस्नेतले झुक्याएर बलात्कार र गर्भपतन गराएको जिकिर सहित किटानी जाहेर दिएकी थिइन्। धन्यवाद।